र अहिले भने हामीसँग सिसिसिटीका विद्यार्थीहरू हुनुहुन्छ, जसले यहाँ मेकानिकल टेक फेस्टमा एकदमै राम्रो इनोभेसन तयार पार्नु भएको रहेछ र यो इनोभेसनको विषयमा भने हामी उहाँहरूसँगै जान्नेछौँ। र फर्स्ट अफ अल तपाईँहरूको परिचय?
मेरो नाम चाहिँ युसन भुजेल।
मेरो नाम चाहिँ रियोम लेप्चा।
र तपाईँहरूले यो के बनाउनु भएको र यो के को आइडिया लिएर बनाउनु भएको, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
सो हाम्रो यो प्रोजेक्ट चाहिँ, यो प्रोजेक्टको नाम चाहिँ हो Automatic Headlight Control System of Vehicle। हामीलाई यो किन चाहिन्छ भन्दाखेरि चाहिँ राति आजकल मान्छेहरू बेसी गाडी त चलाउँछन्, यो हामीलाई थाहा छ, तर उनीहरूले हेडलाइट जुन हुन्छ अटोमेटिकली स्विच त गर्ने अप्सन हुँदैन जुनै पनि भेहिकलमा। तर हाम्रो यो सिस्टम, हाम्रो यो प्रोजेक्टमा के छ भन्दाखेरि चाहिँ यो प्रोजेक्टले अटोमेटिकली हेडलाइट स्विच गर्ने बनाएको छौँ हामीले यसलाई। किनभने कतिवटा एक्सिडेन्ट हुँदाखेरि चाहिँ मान्छेहरूले कोही कोही बेला हेडलाइट स्विच गर्नु बिर्सिन्छन्, त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन चान्सेस बेसी हुन्छ। त्यही कारण हामीले यो प्रोजेक्ट बनाएको छौँ। र अब म एल्बिनलाई यो प्रोजेक्टको डेमोन्स्ट्रेट गर्न दिन चाहन्छु। सो फर्स्ट अफ अल तपाईँले यहाँ देख्नुहुँदैछ, यो दुईवटा हेडलाइट भयो, यो बिचको चाहिँ हो एलडिआर सेन्सर। अन्त त्यसपछि हाम्रो यो कसरी काम गर्छ भन्दाखेरि चाहिँ जब यो एलडिआर सेन्सरले लाइट डिटेक्ट गर्छ, त्यतिखेर यो दुईवटा हेडलाइट लो बिम हुन्छ। यो चाहिँ निकै यसले रोड सेफ्टी इन्क्रिज गर्छ राति। अर्को कुरा चाहिँ हाम्रो अटोमेटिक वाइपर पनि छ, रेन सेन्सर छ, सर्भो मोटर छ, अन्त जिएसएम मोड्युल छ, जसले चाहिँ जिएसएम मोड्युल चाहिँ हाम्रो एक्सिडेन्ट एलर्ट सिस्टम युज गर्छ। अन्त पानी जब डिटेक्ट गर्छ यसले, सर्भो मोटर आफै घुम्छ। सर्भो मोटर चाहिँ हामीले वाइपर जस्तो युज गरेको छ, जसले चाहिँ वाइपरको जस्तो मुभमेन्ट देखाउँछ। र अर्को कुरा हामीले एउटा स्विच युज गरेको छौँ, जसको नाम हो म्याग्नेटिक रिड स्विच। सो यो नर्मली क्लोज हुन्छ, तर जब यो ओपन हुन्छ एक्सिडेन्ट हुँदाखेरि, त्यतिखेर यो जिएसएम एक्टिभेट हुन्छ। यो स्विच, यो म्याग्नेटिक रिड स्विच चाहिँ हामीले कहाँ युज गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले एयर ब्यागमा युज गर्छ। जब एक्सिडेन्ट हुन्छ गाडीमा, एयर ब्याग तपाईँलाई थाहा छ होला, त्यो अटोमेटिकली डिप्लोय हुन्छ। जब त्यो एयर ब्याग डिप्लोय हुन्छ, यो म्याग्नेटिक रिड स्विच ओपन हुन्छ। अन्त त्यतिखेरखेरि चाहिँ हाम्रो एक्सिडेन्ट एलर्ट जिएसएम एक्टिभेट हुन्छ। अन्त तपाईँको सेभ फोन नम्बर्समा मेसेज पठाउँछ, जस्तै तपाईँको फ्रेन्ड्स, तपाईँको फ्यामिली मेम्बर्सहरूको फोनमा मेसेज सेन्ड हुन्छ। र त्यसपछि हाम्रोमा छ सर्भो मोटर र रेन सेन्सर। यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो सर्भो मोटर चाहिँ it acts as a automatic wiper। यसले वाइपरको जस्तो मुभमेन्ट देखाउँछ। जब पानी पर्छ यसमा रेनड्रप सेन्सरमा, त्यतिखेर यो सर्भो मोटर घुम्न थाल्छ। यो रिले मोड्युल तपाईँ देख्नु हुनु सक्नुहुन्छ। यो रिले मोड्युलले गर्दा हेडलाइट स्विच हुन सक्छ, लो बिमदेखि हाई बिम या त हाई बिमदेखि लो बिम।
जुन चाहिँ तपाईँहरूले प्रोजेक्ट तयार पार्नु भएको छ है, यो प्रोजेक्ट हाम्रो समाजमा किन चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
सो तपाईँलाई थाहै छ, आजकल राति डिप्परले गर्दा गाडीको भयो, मोटरसाइकलको भयो, तिनीहरूको डिप्पर सिस्टम हुन्छ। त्यसले गर्दा निकै एक्सिडेन्ट्सहरू भइसकेको छ आजकल राति। अन्त त्यही गर्दाखेरि चाहिँ हामीले त्यो सोचेर यो प्रोजेक्ट बनाउनुको लागि हामीले डिसिजन लिएको थियौँ। र निकैजनाले, कतिजनाले अन्जानीमा बिर्सिन्छ हेडलाइट डिम गर्नु, तर कतिले जानी जानी पनि त्यस्तो गर्नु सक्छ र त्यसले गर्दा एक्सिडेन्ट आजकल भइरहेको छ। त्यसलाई कम्ती गर्नुको लागि हामीले यो प्रोजेक्ट बनाएको हो। र अर्को कुरा एसएमएस, हाम्रो एक्सिडेन्ट एसएमएस पनि जान्छ, एलर्ट, एसएमएस एलर्ट पनि जान्छ। त्यो चाहिँ हेल्पफुल छ, किनभने घरमा गाडी आफ्नो छोराछोरीले कुदाएको गाडी या त आफ्नो भाइ बहिनीले कुदाएको गाडी कहीँ एक्सिडेन्ट भयो भने त्यो एसएमएस उनीहरूकोमा पुग्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्टले अहिलेको यो सोसाइटीमा निकै इम्प्याक्ट ल्याउन सक्छ।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले एकदमै राम्रो इनोभेसन बनाउनु भएको रहेछ। र अब भने हामी अन्य विद्यार्थीहरूकोमा पनि जानेछौँ, जहाँ उहाँहरूले कस्तो इनोभेसनहरू तयार पार्नु भएको छ भनेर।